जय मसीह। फेरि पनि तपाईहरु सबैजनालाई र फेरि एकपल्ट तपाईहरु सबैलाई आजको यो अनलाइन संगतिमा स्वागत भन्न चाहन्छु। म पास्टर राजन परियार, महिमा सियोन एजी चर्च बनेपाबाट। मैले तपाईहरुलाई गत हप्ता परमेश्वरलाई गरिने प्रेमको विषयमा बताएको थिएँ। आज म त्यसैको अर्को खण्ड छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु भन्ने विषयमा परमेश्वरको वचन धर्मशास्त्र बाइबलबाट बताउन गइरहेको छु। मुख्य बाइबल खण्ड रहेको छ मत्ती 22 अध्यायको 34 देखि 40 पद। यहाँ यसरी लेखिएको छ, उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। येशूले सदुकीहरूलाई महान आज्ञाको विषयमा भन्दै गर्नुहुँदा उहाँले दुईवटा मुख्य आज्ञाहरू दिनुभयो। पहिलो आज्ञा, आफ्ना परमप्रभु परमेश्वरलाई सारा प्राण, सारा समझ, सारा शक्तिले प्रेम गर्नु। र उहाँले यो आज्ञा दिइसकेपछि, यो आज्ञा भन्नु भइसकेपछि उहाँले भन्नुभयो, महान र प्रथम आज्ञा यही हो। त्यसपछि उहाँले सन्दर्भ जोड्दै भन्नुभयो, दोस्रो पनि त्यस्तै छ, अर्थात् दोस्रो आज्ञा पनि उत्तिकै महत्त्वपूर्ण छ, तैँले आफ्ना छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको आधार वा सारांश यही दुई आज्ञाहरू हुन्। म आज तपाईँहरूको बीचमा यो दोस्रो चाहिँ आज्ञाको विषयमा बताउन गइरहेको छु, आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। त्योभन्दा अगाडि येशूले महान आज्ञा बताउँदै गर्दा सदुकीहरूले जुन प्रकारले परीक्षित गर्नलाई यो प्रश्न सोधेका थिए, व्यवस्थामा महान आज्ञा चाहिँ कुन हो? उनीहरूले सोचेका थिए मोशाद्वारा दिएको 10 आज्ञा, जो प्रस्थानको पुस्तक 20 अध्यायको 3 देखि 17 पद खण्डमा हामी पाउन सक्छौँ, परमप्रभु परमेश्वर बाहेक कुनै ईश्वरलाई नमान्नु, मूर्ति नबनाउनु र त्यसको सामु ननिहुराउनु, परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु, सबात दिन पालन गर्नुपर्छ भनी याद गर्नु। यो चारवटा आज्ञाहरू, उहाँले यो चारवटा आज्ञालाई जो परमेश्वरसँग सम्बन्धित छ यसलाई एउटै आज्ञा अर्थात् एउटै आज्ञामा समावेश गरेर भन्नुभयो कि परमप्रभु परमेश्वरलाई सारा हृदय, सारा प्राण र आफ्नो सारा समझ शक्तिले प्रेम गर्नु। व्यवस्थामा दिएको छवटा आज्ञा, पछिल्लो छवटा आज्ञा, पहिलो चारवटा परमेश्वरसँग सम्बन्धित छवटा आज्ञाहरू यस प्रकारको छ। आफ्ना बुवा र आमाको आदर गर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो साक्षी वा गवाही नदिनु र अन्तिम आफ्नो छिमेकीका घरको लालच नगर्नु, छिमेकीको कुनै पनि कुराको लालच नगर्नु। यो पछिल्लो छवटा आज्ञालाई येशूले सारांशमा दोस्रो महत्त्वपूर्ण महान आज्ञाको रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ र एउटै आज्ञामा उहाँले भन्नुभयो, आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। प्रिय मण्डली, म तपाईहरूको बीचमा यो दोस्रो आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु भन्ने विषयमा बताउन गइरहेको छु। त्यसको लागि दुईवटा बाइबलका पद खण्डहरू तपाईहरूको बीचमा फेरि प्रस्तुत गर्न चाहन्छु। रोमीको पुस्तक 12 अध्यायको 9 देखि 21 र पहिलो कोरिन्थी 13 को 4 देखि 8 मा छिमेकीलाई गर्नुपर्ने प्रेममा विभिन्न शर्तसहित छिमेकीलाई हामीले गर्नुपर्ने प्रेमको विषयमा यसरी लेखिएको छ। सुरुमा रोमी 12 को 9 देखि 21, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो, भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोऊ, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर। कहिले अहंकारी नहौ, कसैलाई खराबीको सट्टा खराबी नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। परमप्रभु भन्नुहुन्छ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। पावलले रोमीको पत्रमा प्रेम सम्बन्धी यी शिक्षाहरू रोमीको मण्डलीलाई लेख्दछन्। त्यसै गरेर पहिलो कोरिन्थी 13:4-8 पनि प्रेमको विषयमा यसरी लेखिएको छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिठ हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै अन्त्य हुँदैन। हालेलुया। मैले रोमी 12 अध्यायको 9-21 खण्ड र पहिलो कोरिन्थी 13:4-8 क खण्डसम्म पढेँ, जहाँ प्रेमको विषयमा पर्याप्त उदाहरणसहित प्रेम के हो भनेर प्रेमको विषयमा थुप्रै हामीले अभ्यास गर्नुपर्ने कुरा र प्रेमको परिभाषा हामी पाउँदछौँ। अब यो दुईवटा बाइबल खण्डबाट जो येशूले आफ्नो महान आज्ञामा समावेश गर्नुभएको आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भन्ने जुन आज्ञा छ, त्यसलाई हामीले कसरी पालना गर्ने, आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु भन्ने कुरालाई अभ्यास गर्नको लागि हामीसँग 6वटा शर्तहरू छन्। अर्थात् आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नलाई 6वटा शर्तहरू मागिएका छन्। त्यसमध्ये पहिलो हो, छिमेकीलाई गरिने प्रेमले भलाइको माग गर्छ। हालेलुया। हामी हाम्रो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्छौँ। प्रिय मण्डली, प्रिय मित्रहरू, हामी यो कुरा विचार गरौँ। हामी आफैलाई कति धेरै प्रेम गर्छौँ, हामी आफ्नो लागि कति धेरै असल कुराहरूको चाहना गर्छौँ, खोजी गर्छौँ, ती कुरा उपभोग गर्नलाई हामी चाहना गर्छौँ। र वचनमा लेखिएको छ, छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। आफ्नोलाई जस्तै मात्र पनि होइन, हामीले आफ्नोलाई कति धेरै प्रेम गर्छौँ त्यति मात्र पनि होइन, तर आफैलाई हामी कति धेरै प्रेम गर्छौँ, हामीले त्यही प्रेम हाम्रो छिमेकीलाई गर्न सक्नुपर्छ र छिमेकीलाई गरिने प्रेमले भलाइको माग गर्छ। अब मैले अगाडि तपाईहरुको बीचमा प्रस्तुत गरेको बाइबल खण्डहरूबाट केही पदहरूलाई फेरि हाइलाइट गर्न चाहन्छु। छिमेकीलाई गरिने प्रेमले भलाइको माग गर्छ। रोमी 12:17 यसरी लेखिएको छ, कसैलाई खराबीको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। रोमीको पत्रले बताउन खोजेको कुरा खराबीको सट्टा खराबी होइन, खराबीको सट्टा भलाइ हो। हालेलुया। हाम्रो छिमेकीलाई हामी आफैलाई जस्तै प्रेम गर्छौँ भने धेरैपल्ट हाम्रो छिमेकीले हामीहरूलाई भलाइ नगर्न सक्छन्, हामीहरूमाथि अनेकन खराबीहरू आइलाग्न सक्छन्, तर त्यो खराबीको बदला हामीले भलाइ गर्नुपर्छ भन्ने कुरा यो वचन खण्डले हामीलाई सन्देश दिन्छ। त्यति मात्र होइन, हामी 20 पदमा पनि हेर्न सक्छौँ। रोमी 12:20 र 21 पनि यसरी लेखिएको छ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ।
हालेलुया। यहाँनिर यो वचन खण्डले बताउन खोजेको कुरा, तिम्रो शत्रु भोकाएको छ भने खानेकुरा देऊ, ऊ तिर्खाएको छ भने पानी देऊ। यहाँ त छिमेकी भन्दा पनि अझै पर गएर प्रेम गर्नको लागि हामीलाई उत्साह दिएको छ। हाम्रो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्ने कुरा मात्र होइन, तर हाम्रो विरुद्धमा लागि पर्ने हाम्रो शत्रुलाई पनि हामीले आफैलाई झैँ प्रेम गर्ने, उनीहरूको भोकमा खाना जुटाउने, उनीहरूको तिर्खामा पानी दिन सक्ने हृदय, त्यो भलाइले जित्न सक्ने हृदय हामी परमेश्वरका मानिसहरूको जीवनमा परमेश्वरले खोजी गर्नुहुन्छ। 21 पदले बताउँदछ, रोमी 12:21 खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। हालेलुया। खराबीबाट पराजित नहो, खराबीको बदला खराबी होइन, तर खराबीलाई भलाइले जित। यसकारण छिमेकीलाई गरिने प्रेमले भलाइको माग गर्छ। पहिलो शर्त, यदि साँच्चीकै हाम्रो छिमेकीलाई हामी आफैलाई जस्तै प्रेम गर्न चाहन्छौँ भने अब त्यहाँ दोस्रो शर्त छ। दोस्रो शर्त हो, छिमेकीलाई गरिने प्रेमले क्षमाको माग गर्छ। हालेलुया। प्रिय मित्रहरू, हामी हाम्रो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्न चाहन्छौँ भने, हामी साँच्चै हाम्रो छिमेकीलाई प्रेम गर्न चाहन्छौँ, प्रेम गर्छौँ भने त्यो छिमेकीलाई गरिने प्रेमले क्षमाको माग गर्छ। रोमी 12:14 र 19 यस प्रकारले लेखिएको छ, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद दियो, नसराप। हालेलुया। यो 14 पदमा लेखिएको छ, तिमीहरूलाई खेदो गर्नेलाई आशीर्वाद दियो, नसराप। भन्नुको अर्थ के हो? हामीलाई खेदो गर्नेलाई क्षमा दिनु, उनीहरूको निम्ति आशीर्वाद माग्नु, उनीहरूसँग आशीर्वादको प्रार्थना गर्नु, उनीहरूको भलाइको निम्ति जहिले पनि पिता परमेश्वरसँग प्रार्थना गर्नु, यो छिमेकीलाई गरिने प्रेमको लागि अर्को एउटा शर्त हो। 19 पदमा पनि बताइएको छ, प्रिय आफैले कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदियो, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, हाम्रो विरुद्धमा गरिएका सबै खराबीहरूको साटो बदला लिने हाम्रो परमेश्वर नै हुनुहुन्छ। हाम्रो काम भनेको खराबीलाई भलाइले जित्नु हो। उनीहरूले हामीमाथि गरेका सबै खराबीको साटो क्षमा दिनु हो। छिमेकीलाई गरिने प्रेमले क्षमाको माग गर्छ। यही कुरा हामी पहिलो कोरिन्थी 13 अध्यायको 5 पनि पाउन सक्छौँ। त्यहाँ त्यसको अन्तिम खण्डमा लेखिएको छ, म पुरै खण्ड पढ्न चाहन्छु। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन। प्रेमले खराबीको हिसाब राख्दैन। हालेलुया। प्रेमले खराबीको हिसाब राख्दैन, तर क्षमा दिन्छ। प्रेमको हृदय हामी छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्छौँ भने त्यसको निम्ति अर्को शर्त चाहिँ मैले तपाईँहरूको बिचमा बताएँ, छिमेकीलाई आफैलाई जस्तै गरिने प्रेमले क्षमाको माग गर्छ। तेस्रो शर्त, छिमेकीलाई गरिने प्रेमको अर्को तेस्रो शर्त हो, छिमेकीलाई गरिने प्रेमले मेलमिलापको माग गर्छ। हालेलुया। मैले अहिलेसम्म तेस्रो कुरासम्म बताएँ, तेस्रो शर्त बताएँ। पहिलो, छिमेकीलाई गरिने प्रेमले भलाइको माग गर्छ। दोस्रो कुरा, छिमेकीलाई गरिने प्रेमले क्षमाको माग गर्छ। तेस्रो कुरा, छिमेकीलाई गरिने प्रेमले मेलमिलापको माग गर्छ। प्रिय मित्रहरू, रोमीकै पुस्तक 12 अध्यायको 16 पदले बताउँछ, एक अर्कासँग मिलेर बस। 12:18 बताइएको छ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा वा मेलमिलापमा बस्ने प्रयत्न गर। छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्ने कुराले मेलमिलापको माग गर्छ। यी कुराहरू हामीले दैनिक जीवनमा निरन्तर रूपमा अभ्यास गरिरहनुपर्छ। चौथो शर्त हो, छिमेकीलाई गरिने प्रेमले सहनशीलताको माग गर्छ। वचनखण्ड पहिलो कोरिन्थी 13:4 लेखिएको छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। 7 पदमा लेखिएको छ, 7 पदको अलिक तल लेखिएको छ, प्रेमले सबै कुरा सहन्छ। प्रिय मित्रहरू, हामी साँच्चै हाम्रो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्छौँ भने त्यहाँनिर त्यो प्रेमले सहनशीलताको माग गर्छ। पाँचौँ शर्त हो, छिमेकीलाई गरिने प्रेमले रमाहट र आनन्दको माग गर्छ। पहिलो कोरिन्थी 13:6 लेखिएको छ, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँदछ। त्यसै गरेर म रोमीको खण्डबाट पनि पढ्न चाहन्छु। रोमीको पुस्तक 12 अध्यायको 12 पदमा पनि यसरी लेखिएको छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। छिमेकीलाई गरिने प्रेमले रमाहट र आनन्दको माग गर्छ। छिमेकीलाई गरिने प्रेम जहिले पनि अरूसँग खुसी बाँड्ने, आनन्द बाँड्ने प्रेम त्यहाँनिर त्यसले शर्तसहित माग गर्दछ। त्यसै गरेर अन्तिम वा यो दुईवटा वचन खण्डमध्ये प्रेमले, छिमेकीलाई गरिने प्रेमले आशाको माग गर्छ र आशाले धैर्यता उत्पन्न गराउँछ। फेरि एकपल्ट, छिमेकीलाई गरिने प्रेमले आशाको माग गर्छ र आशाले धैर्यता उत्पन्न गराउँछ। पहिलो कोरिन्थी 13:7 यसरी लेखिएको छ, प्रेमले सबै कुरा सहन्छ, सबै कुरा पत्यार गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। हालेलुया। प्रेमले के गर्छ? प्रेमले सबै कुरा सहन्छ, प्रेमले सबै कुरा पत्यार गर्छ। त्यसपछि मुख्य मैले हाइलाइट गर्न खोजेको कुरा, प्रेमले सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। आशाले धैर्यता, स्थिरता, धैर्यता उत्पन्न गराउँछ। प्रिय मित्रहरू, म तपाईहरुलाई यही उत्साह दिन चाहन्छु कि छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। येशूले जब यो आज्ञा दिनुभयो, उहाँले यी शर्तहरू पनि राखिदिनु भएको छ कि छिमेकीलाई गरिने प्रेमले आशाको माग गर्छ र आशाले धैर्यता उत्पन्न गराउँछ। अन्त्यमा म एकपल्ट फेरि यी छवटै शर्तहरू तपाईहरुको बीचमा दोहोर्याउन चाहन्छु। जब येशूलाई उहाँका चेलाहरूको बीचमा सदुकीहरू आएर प्रश्न गरे, व्यवस्थामा महान आज्ञा कुन हो? येशूले भन्नुभयो, आफ्ना परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदय, सारा प्राण, आफ्नो सारा समझ शक्तिले प्रेम गर्नु। पहिलो र महत्त्वपूर्ण आज्ञा यही हो। दोस्रो पनि यस्तै छ। उहाँले भन्नुभयो, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। अनि छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु भन्ने कुराले छवटा शर्तहरू माग गरिएको छ। पहिलो शर्त मैले तपाईहरुको बीचमा बताएँ, छिमेकीलाई गरिने प्रेमले भलाइको माग गर्छ। दोस्रो शर्त, छिमेकीलाई गरिने प्रेमले क्षमाको माग गर्छ। तेस्रो शर्त, छिमेकीलाई गरिने प्रेमले मेलमिलापको माग गर्छ। चौथो शर्त, छिमेकीलाई गरिने प्रेमले सहनशीलताको माग गर्छ। पाँचौं शर्त, छिमेकीलाई गरिने प्रेमले रमाहट र आनन्दको माग गर्छ। र अन्तिम वा छैटौं शर्त, छिमेकीलाई गरिने प्रेमले आशाको माग गर्छ र आशाले धैर्यता उत्पन्न गराउँछ। अन्त्यमा हितोपदेश 21 अध्यायको 21 यसरी लेखिएको छ, छिमेकीलाई गरिने प्रेमबाट हामी के पाउँछौँ, हाम्रो लागि प्रतिफल के छ? हितोपदेश 21:21 धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन, समुन्नत र आदर पाउँछ। हालेलुया। धार्मिकता र प्रेमको पछि लाग्नेले, धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन पाउँछ, धार्मिकता र प्रेमको पछि लाग्नेले समुन्नति पाउँछ, धार्मिकता र प्रेमको पछि लाग्नेले आदर पाउँछ। आज हामी संसारमा साँच्चै जीवन पाउन चाहन्छौँ, अनन्त जीवन पाउन चाहन्छौँ, समुन्नति वा उन्नति, प्रगति, सफलता पाउन चाहन्छौँ अनि हामी मान सम्मान वा आदर इज्जत पाउन चाहन्छौँ। यसको निम्ति जब हामी धार्मिकताको पछि लाग्छौँ, जब हामी प्रेमको पछि लाग्छौँ, यी सबै कुरा परमेश्वरले तपाईँ र मेरो लागि उपलब्ध गराइदिनुहुनेछ। परमप्रभु परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस् र आजको वचन पढाइ म यहीँ राख्न चाहन्छु। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह अनि धन्यवाद।